आँधी आउँछ देशमा। यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो हैन बिना शर्त रिहाई गरिदियोस्।
यो सुशीला कार्कीको सरकारले कारबाही सुरु गरेको भए दुर्गा प्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन यो घोक्रो सुलाउनु पर्ने, किन ठालु बन्नुपर्ने, किन नेता चाहिँ बन्नुपर्ने?
दुर्गा प्रसाई होइन, दुर्गा माता हो। हरेक घर घरमा दुर्गा माता छ, हरेक गाउँ गाउँमा दुर्गा माता छ, हरेक वडा वडामा दुर्गा माता छ, हरेक नगर नगरमा दुर्गा माता छ, हरेक जिल्ला जिल्लामा दुर्गा माता छ, हरेक अञ्चलमा, हरेक कुनै पनि राष्ट्रवादी नेताहरूमा हामी आम नेपालीमा दुर्गा माता भइसकेको छ। त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो।
जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ। जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरूलाई एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछ मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा। यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो हैन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद आदरणीय दिदी सविता राजावादीलाई। अब नागरिक बचाउ अभियानका केन्द्रीय सदस्य तथा धर्म संस्कृति विभाग प्रमुख दिनेश पाखरिन दाईलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरूलाई म दिनेश पाखरिनको तर्फबाट हार्दिक नमस्कार दिन चाहन्छु। विशेष पत्रकार सम्मेलनका सभापति महोदय र राष्ट्रवादी नेतृत्व वर्गमा रहनुभएका ट्यासमा उपस्थित हुनुभएका आदरणीय मित्रहरू, साह्रै दुःखको कुरा छ। यो देश नेपाल, नेपाल रहे नेपाली रहन्छ, नेपाली नै भएन भने, देशै नै भएन भने हामी कोही रहनु भन्ने कुरा यहाँलाई अवगतै छ। तर अब यो देशमा नेपाली भएर पनि बोल्न पाउँदो रहेनछ भन्ने कुरा आज फेरि दुर्गा प्रसाईलाई हिरासतमा लिएर गलत गरिरहेछ यो सरकारले। जब हामीले हाम्रै देशमा बोल्न पाउँदैन भने हजुर पत्रकारहरूले के क्वेसन गर्ने, के भन्ने, कसलाई क्वेसन गर्ने? भरे त तपाईँहरूलाई पनि पक्राउन सक्छ, समात्न सक्छ, हिरासतमा लिन सक्छ। आज दुर्गा प्रसाईले देश बचाऊ, नागरिक बचाऊ, धर्म संस्कृति बचाऊ बचाऊ भन्दाखेरि फेरि हिरासतमै जानुपर्छ भने यो सरकारलाई म यहाँबाट अल्टिमेट दिन चाहन्छु। दुर्गा प्रसाई होइन, दुर्गा माता हो। हरेक घर घरमा दुर्गा माता छ, हरेक गाउँ गाउँमा दुर्गा माता छ, हरेक वडा वडामा दुर्गा माता छ, हरेक नगर नगरमा दुर्गा माता छ, हरेक जिल्ला जिल्लामा दुर्गा माता छ, हरेक अञ्चलमा, हरेक कुनै पनि राष्ट्रवादी नेताहरूमा हामी आम नेपालीमा दुर्गा माता भइसकेको छ। त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो। समात्नुहोस् न, जसले गोली ठोकेको छ त्यो बिचरा शहीद भएर गएको छ, उसले के गल्ती गरेको छ? त्यसलाई त्यो गोली ठोक्नलाई समात्नुहोस् न। जसले घर जलाएको छ, जसले हाम्रो राष्ट्रको सम्पत्ति जलाएको छ, त्यसलाई समात्नुहोस् न। जसले नागरिक बचाउ भन्छ, देश बचाउ भन्छ उसले फेरि समाउँछ। यो देश कहाँबाट कहाँ पुगेछ भनेर यहाँलाई म क्वेसन गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरूले क्वेसन गर्ने कुरा हो। अब हामीले अभियान पनि चाल्नुपर्छ। देश बचाउ 2082। देश रहेन हामी रह्यो, देश रहेन हामी नेपाली रह्यौँ, देश रहेन तपाईँहरू पत्रकारज्यूहरू रहनुभयो। भोलि त तपाईँहरू पनि त जाने सम्भावना छ नि त। क्वेसन गर्दामै तपाईँहरूले कुनै भिडियो निकाल्दैमै तपाईँहरूलाई चाहिँ त्यो बोल्नै नपाउने, तपाईँले देखाउनै नपाउने, भ्रष्टाचारीहरूलाई पक्राउनै नपाउने, देश डुबाउनेहरूलाई पक्राउनै नपाउने, उहाँहरूको विरुद्ध बोलाउन हामी जानुपर्ने भनेपछि यो देश सत्यताको रहेन, यो देश नेपालीको रहेन, यो देश दुर्गा माताको रहेन, यो देश पशुपतिनाथको रहेन, यो देश हामी सबैको रहेन। त्यसकारण अब यो म भन्न चाहन्छु सरकारलाई, यदि तपाईँहरू समाउनुहुन्छ भने ती व्यक्तिहरूलाई समाउनुहोस् जसले देश डुबाएको छ, जसले देश बेचेको छ, जसले देश भ्रष्टाचारी गरेको छ, जसले देशलाई भोलि अर्कै देशमा मिलाउने कोसिस गरिरहेको छ, त्यसलाई समाउनुहोस्। अनि हामी तपाईँहरूलाई स्याबासी भन्छौँ र हामी तपाईँहरूको सामी हामी जहिले पनि शिर निहुराएर अगाडि बढ्छौँ। हामीलाई कुनै चाहिएको छैन, हामीलाई पद चाहिएको होइन, हामीलाई प्रधानमन्त्री पनि बन्नु परेको छ, कुनै नेता पनि बन्नु परेको छ। हामी एउटा विशुद्ध नेपाली जनता अभियन्ता हो, त्यसको लागि खबरदारी गर्न बसेका छौँ। यति भन्दा पनि फेरि पनि बिना शर्तमा दुर्गा प्रसाईलाई सरकारले रिहा गर्दैन भने हामी हरेक घर घरमा दुर्गा प्रसाई जन्मिसकेको छ, दुर्गा माता जन्मिसकेको छ, 17वटै जिल्लामा दुर्गा जन्मिसकेको छ। त्यसमध्येमा दिनेश पाखरिन, म सांस्कृतिक विभाग प्रमुख चलचित्रकर्मी, यहाँले सर्च गर्नुहुन्छ मेरो नामलाई। यति भन्दै अरू सबै आज विशेष भनेको पत्रकार सम्मेलन हो, यहाँलाई फेरि फेरि नमस्कार गर्दै धन्यवाद भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
धन्यवाद दाजु। अब देशभक्त राष्ट्रवादी आदरणीय दाजु अनिल रेग्मीलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनिल रेग्मी दाजु।
पत्रकार साथीहरू त फटाफट हिँड्न थाल्नुभयो नि, कतिको कुरा आएकै छैन। उपस्थित मञ्चमा आसीन व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूका बीचमा यो पत्रकार सम्मेलन मार्फत दुर्गा प्रसाईको रिहाईको विषय गैर न्यायिक भयो, राज्यले अलिकति बढी नै गरे हो कि भने जस्तो देखिएको छ। अब यसमाथि प्रश्न उठाउने आम नेपालीको अधिकार हो र हामी पनि त्यही कुरा गरिराखेका छौँ। मुख्य कुरा, जुन देशमा विदेशीहरूको योजना अनुसार विदेशीहरूका कुरा सुनेर अथवा विदेशीहरूसँग अवैध सम्बन्ध राखेर जहाँ राजनीतिक व्यवस्था परिवर्तन हुने गर्छन् र शासकहरूका थरी थरीका रूप रङ्ग हेर्नुपर्ने बाध्यतामा जुन देशको दुनियाँ हुन्छ, त्यहाँ कहिले पनि क्रान्ति सकिँदैन, त्यहाँ कहिले पनि आन्दोलन सकिँदैन। 7 सालदेखि अहिलेसम्म हामीले खोजेको प्रजातान्त्रिक शासन व्यवस्था अहिलेसम्म पाइएको छैन। जुन देशमा यो वा त्यो शासन व्यवस्थाको नाममा आफ्नै देशको दुनियाँलाई कत्लेआम गरिन्छ, आफ्नै देशको दुनियाँलाई धर्म सङ्कटको जीवन बाँच्न विवश बनाइन्छ र ती तागतहरू आएर फेरि शासनमा बस्छन् र तिनीहरूलाई नै राष्ट्र र जनताका भाग्य विधाता ठान्ने समाज जहाँ हुन्छ, त्यस्तो समाजमा नयाँ कुरा केही हुन्छ होला जस्तो मलाई लाग्दैन। प्रश्न चाहिँ के हो भने यो भदौ 23 र 24 गते यो राष्ट्रमा जुन खालको विध्वंस भयो, राज्यका सुरक्षा अङ्गहरू राजधानी जस्तो ठाउँमा पछाडि हट्नुपर्ने र सुरक्षाकर्मीका हतियार खोसेर लैजाने, व्यक्तिका सम्पत्तिमाथि आगजनी गर्ने, राजनीतिक दलका पार्टी कार्यालयहरू जलाउने, हिजोका राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी लिएर प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू समेत सुरक्षित नहुने, हामीले अवलम्बन गरेको यो राजनीतिक व्यवस्थाका मुख्य राष्ट्रनायक राष्ट्रपतिको निजी निवास पनि जल्ने, राष्ट्रपति कार्यालय पनि जल्ने, राष्ट्रपतिलाई सेनाले लुकाउनु पर्ने, लुकाएर राख्नुपर्ने, दलका नेताहरूलाई लुकाएर हेलिकप्टरबाट काठमाडौँ जस्तो ठाउँमा, यो कुनै रोल्पा रुकुम त होइन, यो काठमाडौँ जस्तो ठाउँमा राज्यका सुरक्षा अङ्गका हवाई साधनमा हालेर उनीहरूलाई लुकाउनु पर्ने त्यो स्थिति कसले निर्माण गर्यो? ती बालबच्चाहरू जो स्कुलको ड्रेसमा आएका थिए, शान्तिपूर्ण विरोधमा आएका थिए, तिनीहरूलाई त्यो विरोध गर्नका निमित्त आफ्नो स्कुल छोडेर, कलेज छोडेर सडकमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो कुराको अहिले पनि समीक्षा भएको छैन। यस्तो राष्ट्रको सङ्कटको समयमा देशका गण्यमान्य भन्नेहरू, देशका विद्वान बुद्धिजीवी भन्नेहरू, ठान्नेहरू आफूलाई र समाजका हरेक तह र तबकाका जिम्मेवार नागरिकहरू एक ठाउँमा बसेर गम्भीर ढङ्गले यो परिस्थितिको समीक्षा गर्दै राष्ट्रलाई निकास दिनका निमित्त प्रयास गर्नुपर्ने हो नि। दर्जनौँ युवाहरूको बलिदान भयो। मैले अघि पनि भने राज्यका सम्पूर्ण अवयवहरू निष्क्रिय भए। त त्यसपछि हो नि सुशीला कार्कीको नेतृत्वमा यो सरकार बनेको। त यो सरकारले गर्नुपर्ने काम एउटा पनि गरेका छैन। यो सरकार त दुर्गा प्रसाईसँग पोथी जोडी खेल्नका निमित्त बनाएको जस्तो पो देखिँदैछ। मैले अघि पनि भने यो परिस्थिति निर्माण गर्ने तत्त्वहरूमाथि, ती तागतहरूमाथि यो सुशीला कार्कीको सरकारले कारबाही सुरु गरेको भए दुर्गा प्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन यो घोक्रो सुलाउनु पर्ने, किन ठालु बन्नुपर्ने, किन नेता चाहिँ बन्नुपर्ने? मैले 3 दशकदेखि देखिरहेको छु यो 46को आन्दोलनमा म आफै सहभागी भएको मान्छे, अहिलेसम्म आन्दोलन रोकिएका छैनन्। म कहीँ न कहीँ कुनै न कुनै आन्दोलनमा म पनि छु। के भएको यस्तो? कहिले सकिन्छ नेपालमा आन्दोलन? राष्ट्र अप्ठ्यारोमा परेको बेलामा यस्ता सरकारहरू बन्छन्। सुशीला कार्कीको जो सरकार बनेको छ, यो सरकार यो संविधान अनुकूल बनेको हो कि होइन मलाई थाहा छैन। त्यो संविधान बनाउनेहरूले भन्लान्, संविधानका व्याख्याकारहरूले त्यसको व्याख्या गर्लान्। मलाई लाग्छ भदौ 23 र 24 गते जो राष्ट्रमा विध्वंस भयो, जो जेनजी युवाहरूको नाममा युवाहरूको हत्या भयो, राष्ट्रका सुरक्षा अङ्गहरूमाथि हमला भयो, राज्यका महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि सबैमा आगजनी भयो, व्यक्तिको सम्पत्तिमा आगजनी भयो र स्थिति काबुभन्दा बाहिर गएपछि बनेको सरकार हो त्यो। त्यो कसले बनायो? अस्ति दुर्गाजीले को कोले कहाँ कहाँ बसेर बनाए भनेर उहाँले एउटा भिडियो सार्वजनिक गरेकै बेलुका उहाँलाई गिरफ्तार गरियो। बाहिर सुनिन आएको सुधीर गुरुङले बनाएको भन्ने थियो।
कति ठुलो चाहिँ राजनीतिक व्यवस्थाको 7 सालदेखि अहिलेसम्म अभ्यास गरे नेपालीहरूले। दलका नेताहरू बडा हामी यति वर्ष जेल बसेका छौँ, यति वर्ष सङ्घर्ष गऱ्यौँ भन्नुहुन्थ्यो। तर यो सुशीला कार्कीको सरकार त सुदन गुरुङहरूले बनाएको हो नि। खासै यस्तो देशमा सरकार बनाउनलाई त खासै गतिलो तागत त चाहिँदो रहन्छ। अहिले जसले त्यो यो सरकार बनायो भनिएको छ तिनै सुदन गुरुङले यो सरकारमाथि प्रश्न उठाइराखेका छन्, गृहमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। स्थिति असामान्य बन्दै गएको छ। ती सुशीला कार्कीको सरकारले तमाम सङ्कटपूर्ण अवस्थामा गुज्रँदै गरेको देशलाई निकासको बाटोतर्फ लैजान्छन् कि भन्ने जो अपेक्षा गरिएको थियो लगभग त्यो सम्पूर्ण रूपमा समाप्त भएको छ। आज मात्रै बारामा एमालेका नेताहरू त्यहाँ जाँदाखेरि जेनजी युवाहरू र एमालेका नेताहरूबीच मुठभेड भएको छ, भिडन्त भएको छ, त्यहाँ कर्फ्यू लागेको छ भन्ने समाचारहरू आइरहेका छन्। मैले बारम्बार भनेको छु, यो संविधान र यो विधि व्यवस्था यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले लादेको हो। यो कुरा आम नेपालीहरूले, अहिलेका सचेत नेपाली युवाहरूले, जेनजीहरूले बुझेनन् भने र यो विधि र व्यवस्थाको विकल्प खोज्न तयार भएनन् भने यो देशमा कहिले पनि शान्ति हुँदैन। यो देशका सुरक्षा अङ्गहरूले कहिले पनि युद्ध र अशान्तिको दलदलमा फसेको दुनियाँलाई बचाउन पनि सक्दैनन्। मुख्य कुरा यो संविधान हो हाम्रा लागि समस्या। यसले नेपालीलाई नेपाली बनाएको छैन, यसले कसैलाई गुरुङ बनाएको छ, कसैलाई मगर बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई छेत्री बनाएको छ, कसैलाई के बनाएको छ, के के छ के के छ। त्यसो भएको हुनाले यो संविधान र यो विधि र व्यवस्था नेपालीहरूको लागि अभिशाप छ भन्ने कुरा त त्यो विगतको यो संसदवादी र तथाकथित त्यो माओवादी भन्नेहरूले त सकियो क्यारे, उनीहरूले नै सकाए, हामीले सकाएको होइन, पुष्पकमल दाहालहरूले नै सकाउनु भयो, माओवादी भन्न उहाँहरूले नै लाज मान्नुभयो अहिले। त एक दशकसम्म युद्ध बेहोर्नु परेको देश हो नि यो, यही विधि र व्यवस्था माध्यम भएको हो नि त्यो कुरा। त उहाँहरूले सफेद झुट बोल्नुभयो र यही व्यवस्थामा आएर पुष्पकमल दाहालहरूले खाइराख्नु भएको छ। अहिले लोकतन्त्रको बडा गजबको व्याख्याता पुष्पकमल दाहालजीहरू, बाबुरामजीहरू बन्नु भएको छ। कुनै बेलामा यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसदीय व्यवस्था भनेर युद्धमा जानुभएको थियो उहाँहरू। त्यसो भए यस्तो सफेद झुट बोल्ने, आफ्नो राष्ट्र र जनताप्रति गद्दारी गर्ने, हाक्का राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने, आफ्नै देशका दाजुभाइका बिचमा लडाइँ गराएर काटमार गराएर आफू सत्ता र शक्तिमा जाने यी धुन्धुकारीहरूको अन्त्य जेनजी आन्दोलनले गरिसकेका थियो। यो संविधानको अन्त्य भइसकेको थियो। दुर्भाग्य हामी नेपाली अभागीहरू, यी जेनजी अहिलेको पुस्ता अभागी रहेछ, खुसी हो। जेनजी युवाहरूले खोजेको जो परिवर्तन थियो यसमा धोकाधडी भयो र देशलाई गृहयुद्धमा फसाउनका निमित्त मलाई लाग्छ सुशीला कार्कीको सरकार मतियार बन्ने खतरा हामीले देखेका छौँ। त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई थुनेर अथवा दुर्गा प्रसाईलाई नियन्त्रणमा राखेर उसलाई मुद्दा लगाएर मुलुक शान्तिको बाटोमा, प्रगतिको बाटोमा अथवा यो तथाकथित चुनाव चाहिँ सजिलै ढङ्गले गर्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने तपाईँहरू अत्यन्तै कमजोर विवेक र विचार बोकेर बाँचिराख्नु भएको छ। म तपाईँहरूको त्यो विवेक र विचारप्रति म दया लाग्छ मलाई, योभन्दा बढी मैले भन्न आवश्यक ठानिनँ। दुर्गा प्रसाईको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन, कुनै पनि हिंसा अब नेपालीका लागि सही हुँदैन। शान्तिपूर्ण आन्दोलनमा आम नेपालीहरूले सडकमा आएर समर्थन जनाएर आन्दोलित हुनु आवश्यक छ भन्ने लाग्छ र व्यक्तिगत रूपमा मेरो त्यो आन्दोलनप्रति समर्थन छ। धेरै धेरै धन्यवाद।